जनताको महत्त्वपूर्ण अधिकारको सम्मान गर्नको लागि निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरण सम्पन्न हुनु जरुरी छ। समाजका प्रबुद्ध वर्ग, पत्रकार, नागरिक समाज र हामी सबैको हो। निर्वाचन भनेको के हो, यो किन आवश्यक छ, यो मतदानको के महत्त्व छ, कसरी मतदान गर्ने, मतदान कहाँ गर्ने, मतदान कसले गर्न पाउँछ, मतदान गर्दा त्यसका प्रक्रियाहरू के छन्, निर्वाचन आयोगले का कार्यक्रमहरू के छन् इत्यादि यावत विषयमा हरेक जनताले सुसूचित हुन पाउने एउटा अधिकार हो। नाबालक जसलाई आचार संहिताबारे ज्ञान छैन अथवा कसुर गरे पनि उसलाई सजाय 10 वर्षभन्दा बन्दीको सजाय छैन भने उसलाई लागू नहोला। त्यसदेखि बाहेक हरेक व्यक्तिलाई, सरकारलाई, सरकारका मन्त्रीहरू, राज्यका निकायहरू, हरेक मतदाता, राजनीतिक दल, कर्मचारी, प्रहरी, प्रशासन, स्वयं निर्वाचन आयोग, हरेकलाई आचार संहिता लागू हुने व्यवस्था छ। हरेक हामी कहाँ आवश्यक पर्ने सम्पूर्ण मतपत्रहरू प्राप्त भइसकेका छन्। प्रतिनिधि सभाको प्रत्यक्ष तथा समानुपातिको, प्रदेश सभाको प्रत्यक्ष तथा समानुपातिको सम्पूर्ण आवश्यक मतपत्रहरू हामीले प्राप्त गरिसकेका छौँ, हामी कहाँ आइसकेको छ। र ती मतपत्रहरू हरेक मतदान केन्द्रमा मतदाता सङ्ख्या अनुसार पठाउनु पर्ने हुन्छ र त्यो उहाँले एउटा कोठा उपलब्ध गराउनु भएको छ। त्यसमा आवश्यक फर्निचरहरू र आवश्यक स्रोत साधन त्यहाँ राखेर त्यस कोठालाई एउटा मिडिया सेन्टरको रूपमा प्रयोग गरेर आवश्यक सूचनाहरू सम्प्रेषण गर्नेछौँ। प्रजातान्त्रिक संविधानमा आवधिक निर्वाचन एउटा अभिन्न पक्षको रूपमा रहेको हुन्छ र आवधिक निर्वाचनमा जनताले आफूलाई शासन गर्ने अर्थात् आफूले आफैलाई शासन गर्ने पद्धति अनुरूप आफ्ना प्रतिनिधिहरू चुन्दछन्। यस्तो जनताको महत्त्वपूर्ण अधिकारको सम्मान गर्नको लागि निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय वातावरण सम्पन्न हुनु जरुरी छ। यस किसिमबाट निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष, विश्वसनीय र भयरहित वातावरण सम्पन्न गर्ने दायित्व स्वयं राज्यको, राज्यका निकायहरू, स्वयं राजनीतिक दल, समाजका प्रबुद्ध वर्ग, पत्रकार, नागरिक समाज र हामी सबैको हो। निर्वाचनलाई एउटा स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा सम्पन्न गर्नको निमित्त सञ्चार जगतको भूमिका अहम रहेको हुन्छ। किनकि सञ्चार जगत एउटा मुलुककै, राज्यकै चौथो अङ्ग हो। निर्वाचन भनेको के हो, यो किन आवश्यक छ, यो मतदानको के महत्त्व छ, कसरी मतदान गर्ने, मतदान कहाँ गर्ने, मतदान कसले गर्न पाउँछ, मतदान गर्दा त्यसका प्रक्रियाहरू के छन्, निर्वाचन आयोगले का कार्यक्रमहरू के छन् इत्यादि यावत विषयमा हरेक जनताले सुसूचित हुन पाउने एउटा अधिकार हो र त्यो अधिकार सूचित गर्ने महत्त्वपूर्ण माध्यम भनेको सञ्चार जगत हो। यो विभिन्न आवधिक निर्वाचन विभिन्न किसिमका हुन्छन्। जस्तो हामीले केही समय अगाडि स्थानीय तहको निर्वाचन सम्पन्न गऱ्यौँ। स्थानीय तहको सदस्य निर्वाचनका छुट्टै किसिमका मतपत्रहरू थिए, छुट्टै किसिमका प्रक्रियाहरू थिए, छुट्टै पदाधिकारीहरू थिए र अहिले हामी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको चरणमा छौँ र यसमा के कस्ता किसिमका मतपत्र हुन्छन्, कति ठाउँमा मतदान गर्ने, कतिवटा मतपत्र हुन्छन्, यावत विषयमा हरेक आम जनताले जानकारी नपाएको पनि स्थिति हुनसक्छ। हुन त्यसलाई चाहिँ निर्वाचन आयोगले छुट्टै एउटा मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गरेको छ। त्यो मतदाता शिक्षाकै बारेमा पनि अझ कसले त्यो मतदाता शिक्षा दिँदैछ, कसरी, कसले कहाँ कसरी सिकाउँदैछ इत्यादि विषयमा अझ सबै जनताहरूले सुसूचित नभएको पनि स्थिति हुनसक्छ। त्यसलाई यहाँहरूको आफ्नो सञ्चार माध्यमबाट प्रकाशित तथा प्रसारित भएर ती यावत विषयमा जनताले चाहिँ जानकारी हासिल गर्दछन्। यस विषयमा जिल्ला निर्वाचन अधिकारीज्यूले अझ बढी यहाँ अहिले पछिको सेसनमा प्रकाश पार्नुहुनेछ। साथै निर्वाचनमा एउटा निर्वाचनको आचार संहिताको पालना अत्यन्त महत्त्वपूर्ण रहेको छ।
त्यो आचार संहिताको पालना कुनै एउटा पक्षहरूले होइन, त्यो आचार निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई हेर्दाखेरि अब उमेर नपुगेको सामान्य नाबालक जसलाई आचार संहिताबारे ज्ञान छैन अथवा कसुर गरे पनि उसलाई सजाय 10 वर्षभन्दा बन्दीको सजाय छैन भने उसलाई लागू नहोला। त्यसदेखि बाहेक हरेक व्यक्तिलाई, सरकारलाई, सरकारका मन्त्रीहरू, राज्यका निकायहरू, हरेक मतदाता, राजनीतिक दल, कर्मचारी, प्रहरी, प्रशासन, स्वयं निर्वाचन आयोग, हरेकलाई आचार संहिता लागू हुने व्यवस्था छ। हरेक आचार संहिताको व्यवस्थाहरू गरेका छन्। त्यसको बारेमा समेत एउटा जानकारी हुनु, भनौँ न आम जनताले जानकारी हुनु जरुरी छ। त्यस्तै निर्वाचनका विषयमा निर्वाचन आयोगका के कस्ता तयारीहरू छन् भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। हाम्रो जिल्लाको सन्दर्भमा भन्नुपर्दा हामी कहाँ आवश्यक पर्ने सम्पूर्ण मतपत्रहरू प्राप्त भइसकेका छन्। प्रतिनिधि सभाको प्रत्यक्ष तथा समानुपातिको, प्रदेश सभाको प्रत्यक्ष तथा समानुपातिको सम्पूर्ण आवश्यक मतपत्रहरू हामीले प्राप्त गरिसकेका छौँ, हामी कहाँ आइसकेको छ। र ती मतपत्रहरू हरेक मतदान केन्द्रमा मतदाता सङ्ख्या अनुसार पठाउनु पर्ने हुन्छ र त्यो अनुसार ती मतपत्रहरूको रुजु गर्ने किसिमको काम हामीले सुरुवात गरेका छौँ। रुजु गर्ने काम सम्पन्न भएको छ। अब त्यसलाई चाहिँ प्रत्येक मतदान केन्द्रमा कति पठाउने, कति आवश्यक छ त्यसको चाहिँ काम हामी गर्दैछौँ। त्यस्तै निर्वाचनमा खटिने जनशक्तिको विषय अर्को महत्त्वपूर्ण विषय छ। हामी जनशक्ति व्यवस्थापनको प्रक्रियामा छौँ यतिखेर र एक दुई दिनभित्रमा त्यो कार्य सम्पन्न गरेर मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतको तालिम कार्यक्रम हामी सञ्चालन गर्नेछौँ। त्यस निर्वाचन अवधिभर निर्वाचनसँग सम्बन्धित आवश्यक सूचनाहरू सम्प्रेषण गर्ने विषयमा हामीले यस अगाडि पनि सञ्चारकर्मी साथीहरूसँग बसेर एउटा बैठक गरेका थियौँ। त्यो बैठक अनुसार एउटा मिडिया सेन्टर स्थापना गर्ने र आवश्यक सूचनाहरू सहज रूपमा उपलब्ध गराउने हामीले निर्णय समेत गरेका छौँ। यसको लागि जिल्ला समन्वय समितिसँग आवश्यक कोठा माग गर्ने हामीले भनेका थियौँ र मैले जिल्ला समन्वय अधिकारीज्यूलाई भेटेर त्यस विषयमा कुरा गरेको थिएँ र उहाँले एउटा कोठा उपलब्ध गराउनु भएको छ। त्यसमा आवश्यक फर्निचरहरू, आवश्यक स्रोत साधन त्यहाँ राखेर हामीले निर्वाचन अवधिमा त्यस कोठालाई एउटा मिडिया सेन्टरको रूपमा प्रयोग गरेर आवश्यक सूचनाहरू सम्प्रेषण गर्नेछौँ। र आजको यस कार्यक्रम विशेषतः सञ्चार माध्यमको भूमिकाको विषयमा अझ बढी बृहत रूपमा यहाँहरूबाट अमूल्य सुझावहरू, छलफलहरू हुनेछ। निर्वाचन कार्यालयको तर्फबाट जिल्ला निर्वाचन अधिकारीज्यूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ र त्यस कार्यपत्रमा व्यापक छलफल गरेर एउटा निचोड निस्किनेछ।